प्रधानमन्त्री केपी शर्मा ओली आज थाइल्याण्ड भ्रमणमा जाँदैछन्। दिउँसो 12:30 बजे उनी थाइल्याण्ड प्रस्थान गर्नेछन्। बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनका लागि प्रधानमन्त्री थाइल्याण्ड जान लागेका हुन्। नेपालको कार्यकारी प्रमुखको थाइल्याण्डको औपचारिक भ्रमण 65 वर्षपछि हुन लागेको हो। प्रधानमन्त्री चैत्र 23 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीको र थाइल्याण्डका नरेश र समकक्षीसँग भेटवार्ता हुनेछ। थाइल्याण्डका नरेशसँग पर्यटन र संस्कृतिका सन्दर्भमा दुई समझदारी पत्रमा हस्ताक्षर पनि हुनेछ। दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6 समझदारी पत्रमा हस्ताक्षर हुनेछ। प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रतिष्ठित व्यवसायीहरूसँग छलफल गर्ने र एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्ने जानकारी दिएको छ। बिमस्टेक शिखर सम्मेलनलाई चैत्र 22 गते सम्बोधन गर्ने र लगतै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ता गर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। थाइल्याण्डका प्रधानमन्त्री पाइतोङताङ सिनावात्राको निमन्त्रणामा उनी त्यसतर्फ जान लागेका हुन्। भोलि प्रधानमन्त्री ओलीको स्वागतमा थाई सरकारले एक कार्यक्रम आयोजना गर्नेछ। सो कार्यक्रमपछि दुई प्रधानमन्त्री बीचमा औपचारिक भेटवार्ता तथा वार्ता हुनेछ र त्यहाँ नै केही समझदारी पत्रमा हस्ताक्षर हुने पनि बताइएको छ। नेपाल सरकार र थाइल्याण्ड बीचमा पर्यटन, संस्कृति, औषधि, कृषि र शिक्षा गरी 5 क्षेत्रमा समझदारी हुने प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। पर्यटन तथा सांस्कृतिक आदान प्रदानमा समझदारी हुनुका साथै शिक्षा क्षेत्रमा छात्रवृत्ति लगायतको समझदारी हुने पनि बताइएको छ। साथै दुवै राष्ट्रहरूले साझा वातावरणीय चुनौतीहरूलाई सम्बोधन गर्न, कृषि व्यापार विस्तार गर्ने र जलवायु परिवर्तन न्यूनीकरण रणनीतिहरूमा पनि समझदारी हुने बताइएको छ। दुई पक्षीय भेटवार्तामा आर्थिक सहयोग तथा दुई देशका जनता बीचको सम्बन्ध अझै बलियो बनाउने विषयमा छलफल हुने पनि जनाइएको छ। यी भ्रमणले थाइल्याण्ड र नेपाल बीचको सम्बन्धलाई सुदृढ, नयाँ व्यापार व्यवसाय विस्तार गर्न र दुवै देशका लागि विभिन्न क्षेत्रहरूमा सहयोग प्रवर्धन गर्न महत्वपूर्ण कदम हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। औपचारिक द्विपक्षीय भेटघाटपछि प्रधानमन्त्री ओलीले थाइल्याण्डले आयोजना गर्ने बिमस्टेकको छैठौं समिटमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन्। सोही क्रममा विभिन्न देशका प्रमुख तथा प्रतिनिधिसँग पनि साइडलाइन वार्ता र छलफल गर्ने कार्यक्रम रहेको जनाइएको छ। ओलीले चैत्र 22 गते सो समिटलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भ्रमणमा परराष्ट्र मन्त्री आरजु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक सल्लाहकार युवराज खतिवड़ा लगायत सरकारका उच्च पदस्थ अधिकारी सहित 23 सदस्य प्रतिनिधि मण्डल सहभागी रहने बताइएको छ। सन् 1997मा स्थापित बिमस्टेकमा बंगलादेश, भुटान, भारत, म्यानमार, नेपाल, श्रीलङ्का र थाइल्याण्ड रहेका छन्। थाइल्याण्डमा अप्रेल 3 र 4 मा हुने बिमस्टेकको सम्पूर्ण तयारी पूरा भएको थाई सरकारका प्रवक्ता जिरायु हेक्सुबले त्यहाँका सञ्चार माध्यमहरूलाई जनाएका छन्। बिमस्टेक सदस्य राष्ट्रका प्रमुख तथा प्रतिनिधिहरू अप्रेल 1 देखि आउन थाल्ने उनले सञ्चार माध्यमहरूसँग भनेका छन्। भूकम्पबाट पीडित बनेका म्यानमारका प्रधानमन्त्री पनि बिमस्टेकमा भाग लिन आउने निश्चित भएको उनले जानकारी गराएका छन्। भ्रमणका दौरान प्रधानमन्त्री ओलीले नेपाल सरकारका तर्फबाट एआईटी लाई अनुदान सहायता बापत 1 लाख अमेरिकी डलर दिने निर्णय मन्त्रीपरिषद बैठकले गरेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि जानकारी दिएका छन्। मन्त्रीपरिषदको बैठक सोमबार राति बसेको थियो। समिटको उद्घाटन 38 वर्षीय प्रधानमन्त्री सिनावात्राले गर्ने बताइएको छ। बिमस्टेकले 2030 सम्ममा समृद्ध, लचिलो र खुल्ला क्षेत्र स्थापना गर्ने लक्ष्य राखेको छ।